म
बाघ पनि कराउनु बाख्रो पनि हराउनु भने जस्तो भयो कि यहाँ।
यस्तो हो नि त, कामलाई निरन्तर कामलाई ध्यान दिने हो कि यहीँ गर्दै दाँत देखाएर मिडियामा बोल्दै हिँडेर हुने होइन। मिडियामा बोल्दै हिँडे चाहिँ के विवाहै नगरी बसेको अनि मिडियामा दाँत देखाउँदै हिँडेपछि चाहिँ गरेर बसेको हुन्छ र के बोलायो
भने तपाईँले सुटुक्क विवाह गर्नु भएको छैन, यो हल्ला हो, बजारमा हल्ला फैलाइदिए।
या म हल्ला त यहीँ फैलियो कि बरु यो चाहिँ हो कि के हो, आशा बिसीको यो पत्रकारहरूले भन्नुभएको कुरा हो कि के हो भन्ने चाहिँ बनाइदिनु भयो तपाईँले। त म त यस्तै हो।
सोधिन्छ
अब ट्याक्क अब इमान्दारी राम्रो केटा आयो भने चाहिँ अब चाहिँ बिहे गर्नुपर्छ।
कस्तो खालको केटा तपाईँलाई ठ्याक्कै कस्तो खालको केटा चाहिन्छ?
कस्तो खालको भन्दा पनि इमान्दारी राम्रो होस्।
अहिले त कलाकारहरूको प्रेमी त युके बस्ने, अस्ट्रेलिया बस्ने, अमेरिका बस्ने, जापान बस्ने होइन, धेरै गायिकाहरू त्यस्तै व्यक्तिहरूसँग विवाह गरिरहेको देखिरहेका छौँ हामीले।
अनि यस्तो हुन्छ, कलाकारलाई खास गरी नेपालमा पनि अत्यधिक मन पराउनुहुन्छ। अहिलेको युवाहरू सबै विदेश नै हुनुहुन्छ, नेपालमा हेर्ने भने हुनुहुन्न होइन।
भनेको तपाईँको प्रेमी पनि विदेशमा हुनुहुन्छ भन्ने तात्पर्य हो यो।
किनभने पहिल्यै आफूले सबै थाहा भयो जसरी बोल्ने अनि मैले यति राम्रोसँग भनिरहेको छु। छैन के छैन, तर विदेशतिरकै होला भन्छु। अब नेपालमा त छैन नि त, तर नेपालमै केही यतैतिर नेपालतिरै जागिर सागिर अथवा एउटा व्यवसाय भइदिएको भए त अझ राम्रो।
युवाहरूलाई प्रपोज गर्नु भएको छ कि भएको छैन? ठ्याक्कै म यो चाहिँ मन पराउँछु तिमीलाई भनेर
कस्तो ठ्याक्कै ठ्याक्कै हो भने पुरै ठ्याक्कै ठ्याक्कै हो। My God, जस
भन्नु चाहिँ रातो पिरो भएर छुट छैन तपाईँलाई। आज
तपाईँको ठ्याक्कै ठ्याक्कैले ऋषि अङ्कलको याद आएर हाँस्या म। ड्रेसमा भएर त म हिँड्दै थिएँ, तपाईँ छोप्नुभयो।
होइन, तै पनि सिन्दुर लगाएर, चुरा लगाएर,
सिन्दुर ठुलो कुरो होइन नि, लाइन्छ नि। तर यही व्यक्तिको भनेर त्यो पुरा अधिकारले नलाए पनि अब एउटा कलाकार भइसकेपछि रियलमा भन्दा नि रिलमा पनि त त्यो इच्छा चाहना पुरा हुन्छ क्या, सिन्दुर लाउने मैले लगाइरहेको छु।
सिन्दुर भनेको त एउटा परिबन्ध हो नि, कसैकोसँग अब हामी जीवन जिउँ भनेर सम्झौता गर्ने हो नि।
परिबन्ध हो। अब त्यो सुटिङमा त त्यो हो, त्यो अलग छ कि त्यो जोडिने स्वाभाविक कुरा हो।
के छ विवाहबारे सोच्नु भएको छैन?
सोचेको छु अब कविराजले एउटा राम्रो केटा खोज्ने सर्लक्क विवाह गर।
होइन, हामीले सुनेअनुसार तपाईँ कसैको प्रेममा चुर्लुममा डुब्नु भएको छ भन्ने हल्ला छ बजारमा,
ल हेर त my God, म के गरेँ होला, कसले भने यस्तो?
सुनिन्छ नि हल्ला खल्ला, कलाकारहरूको चियो चर्चा चल्छ बजारतिर।
कहाँ सुन्नुभयो, कहाँ सुन्नुभयो? सर्च थाहा छैन त,
होइन, तपाईँ चुर्लुमा हुनुहुन्छ अरे, आज खुलस्त बनाइदिनुहोस् न, के हो कुरो?
कसले भन्नु भन्छु कि म त्यस्तो कसैको छैन। म एउटा मेरो आमाको मात्रै प्रेममा चुर्लोमा छु, अरू कसैको छैन।
होइन, यति राम्रो युवतीको प्रेमिका छैन, प्रेमी छैन भन्दाखेरि मान्छेले पताउँछ नि त।
राम्री म, तपाईँलाई थाहा छ राम्रो चिजहरू प्रायः एक्लै हुन्छ नि। फेरि तपाईँ राम्रो भनिहाल्नु है, यति राम्रो रहेछ भने, म राम्री रहेछु भने राम्रा चिजहरू सधैँ एक्लै हुन्छन्।
हामीले सुनेअनुसार त हामीले के समय सुनेका थियौँ भन्दाखेरि आशा बिसी त,
होइन नि, कस्तो मेरो आउनु न, म बसेको एरिया थाहा छ होइन, आउनु अनि
अनि मलाई थाहा छ तपाईँको के हो यो हल्ला हो कि साँच्चीकै हो कि?
नहुँदो कुरो बोल्न नपाई मेरो ल म त्यो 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 मान्छे नै होइन म, होइन। अहिले यहाँ बढी बढी बोल्न पाइँदैन पत्रकारज्यू। धेरै कुरो हेर्छन्, कसैले रूप हेर्लान्, कसैले धन हेर्लान्, कसैले के हेर्लान्। म चाहिँ इमान्दारी राम्रो हुनु पऱ्यो, जस्तो म छु त्यस्तै हुनु पऱ्यो।
तपाईँ धन हेर्ने कि मन हेर्ने त? अहिले त धन हेर्ने भन्छन् सबैले।
म चाहिँ हेर्दिनँ, किनकि धन त मैले धेरै थोरै म आफै कमाइरहेको छु नि होइन, आफ्नो खुट्टामा उभिएको छु। पनि घुमाएर चाहिँ त्यो थाहा हुन्छ, म थाहा चाहिँ पाउँछु। त्यो त्यस्तो सिधै तिमीलाई म बिहे गर्छु बिहे गरौँ भन्ने टाइपको चाहिँ त्यस्तो थाहा भएन मलाई अहिलेसम्म।
अनि त्यो त भन्दैन नि, बिस्तारै बिस्तारै घुमाइ फिराइ नै भन्ने नै हो। तर कसले लान्छ र मलाई, कसले
तर म धेरै बोल्दिनँ नि त। तातोमा रातो छुरा नभरिलो शिर भो, न तातोमा रातो छुरा नभरिलो शिर भो, मलाई भन्दा जन्म दिने बाबामालाई पिर भो, मलाई भन्दा जन्म दिने बाबामालाई पिर भो, कसले लान्छ र मलाई जोबन उर्केर गइसक्यो। अब पहिला चाहिँ मैले अग्रज दाईहरूसँग मिलेर ल है भनेर दाईहरूकै जिम्मा जस्तो गरेर ट्याक्क गाउँथेँ हिँड्थेँ। त्यस्तो हराएको त छैन म। यो कस्तो प्रसङ्ग भने नि, अब जब छोरी हुर्किन्छ नि, बाबुआमालाई एउटा पिर हुने, अब एउटा उमेर भइसकेको केटीले आफ्नो त्यो एउटा गुनासो के भन्छ त्यसलाई व्यक्त गर्ने जस्तो टाइपको, कसले लान्छ र मलाई जोबन हुर्केर गइसक्यो, आउँछु भनेको लाउरे आएन वर्षौँधी भइसक्यो। शब्दहरू पनि समग्रमा दर्शकहरूको नजरमा त्यति नपरे तापनि गीत चाहिँ मलाई अति मन परेको
धोका दियो कि जस्तो छ है बुझ्दाखेरि।
छैन, त्यस्तो केही पनि छैन, गीत मात्रै हो मलाई मन परेको।
अनि तपाईँको जीवन
हे अङ्गालोमा बेराना चुपोका, आधा घन्टा निदाउँछु लोपोका, गिलास र कचौरा, ए यति धेरै माया लाको मुटुमै चौरा।
सम्पत्ति चाहिँ कति छ नि? हाम्रो यो कति छ भन्ने प्रश्न हो कि कति छ भनेर धेरै कुराहरू सोधिन्छ अहिले।
सुन्नु है, यसो गरौँ न, तपाईँलाई मैले एक दिन इन्भाइट गर्छु, यो भन्नुभन्दा तपाईँलाई म सुटुक्क देखाउँदै राम्रो होला।
हजुर, ओके। तपाईँ दर्शकबिन यति बेला हामीसँग कुराकानी गर्नका लागि लोक दोहोरी गायिका, एकदम लोकप्रिय गायिका आशा बिसी हुनुहुन्छ। उहाँको भर्खरै मात्र कसले लान्छ र मलाई बोलको गीत पनि सार्वजनिक भएको छ। आज हामी यसै गीतमा समावेश भएर कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई सम्पूर्ण मिडियामा।
धन्यवाद सम्पूर्ण मिडिया अनि काले काले मेरो भाइ कविराज सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
के छ गीत भर्खरै रिलिज गर्नुभएको छ कसले लान्छ र मलाई, होइन, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ नि?
प्रतिक्रिया जो जतिले हेर्नुभयो समग्रमा राम्रै छ। अब खास गरी दर्शकको नजर त्यति धेरै नपरेको महसुस गरेँ मैले। जो जतिले हेर्नु भएको छ प्रतिक्रिया राम्रो छ भन्नु।
लामो समय पछाडिको यो अन्तराल पछाडि तपाईँको कमब्याक जस्तो भयो होइन, यो बिचमा तपाईँ कता हराउनु भएको थियो?
म कहीँ पनि हराएको छैन। कस्तो भएको भने अब लाइभ दोहोरी गाइरहेको छु, सीमित मात्रामा भएको छ, पहिला जस्तो त्यस्तो छत्तचुल्ल छैन अहिले दोहोरी, लाइभ दोहोरी अनि गाइरहेको छु। अब अफिसियल गीतहरू पनि यस्तो हो, अब पहिला चाहिँ मैले अग्रज दाईहरूसँग मिलेर ल है भनेर दाईहरूकै जिम्मा जस्तो गरेर ट्याक्क गाउँथेँ हिँड्थेँ। त्यस्तो हराएको त छैन, म रहेसम्म हराउँदिनँ होला गीत सङ्गीतबाट।
त्यति मिडियातिर देखिनु भएन नि, आशा बिसी कता हुनुभयो होला भन्ने धेरैको प्रश्न छ। तुलनात्मक रूपमा तपाईँका पहिलाका दोहोरी जस्तो अहिले दोहोरीहरू पनि चलेको छैन होला कि के हो यो चाहिँ?
यस्तो दोहोरीको कुरा गर्दा चाहिँ तपाईँको पहिला जुन म लकडाउनमा लाइभ दोहोरीबाट ठ्याक्कै क्लिक भयो नि, त्यति बेला चाहिँ अब पर्सनल रूपमा सबैले आफ्नो अफिसियल युट्युब चलाउनुहुन्थ्यो। त्यति बेला फुर्सदिलो हुनुहुन्थ्यो सबैजना, सबैले युट्युब च्यानल खोलेर त्यो लाइभ दोहोरीहरू गर्नुहुन्थ्यो र त्यति बेला सुरुको पिरियडमा भ्याइ नभ्याइ हुन्थ्यो। अब अहिले पछिल्लो समयमा सीमित मात्रामा छ कि लाइभ दोहोरी सीमित मात्रामा छ। अनि तपाईँको एल्बमहरू त मैले गरिरहेको छु, तिजमा दुई तिनवटा गाएकै छु वर्षौँ वर्षमा होइन, अघि पछि पनि। अब त्यही हो, मैले गीत धेरै गाएँ, त्यस्तो कुनै पनि गीतले त्यस्तो ठाउँ चाहिँ भने जस्तो ठाउँ नपाएको मात्रै हो, नभएको मात्रै एकदमै।
भनेको सोचेको जस्तो सफलता चाहिँ पाउनु भएको छैन अझै पनि गीतमा। ठ्याक्कै अहिले केमा व्यस्त हो तपाईँ?
म त त्यस्तो केहीमा व्यस्त छैन अहिले। अब कसले लान्छ र मलाई, अब पछिल्लो समयमा अर्को पछि अर्को गीतहरू आउने तयारी चाहिँ छन् अब होइन, एक गीत सङ्गीतमै हो।
ओके, हामीले त सुनेअनुसार यो वर्षको तिज गीत पनि तपाईँको रेडी भइसकेको छ अरे होइन? सन्त गायिका शान्तिश्री परियार र आशा बिसीको चाहिँ गीत रेकर्ड भइसक्यो भन्ने हल्ला बजारमा व्यापक छ।
बजारमै आएको थियो, न्युज बनेर आएको थियो क्या एउटा, रेकर्ड भइसक्यो, अब भिडियो गरेर अब तिजमा आउने तयारी छ।
ओके, कस्तो खालको गीत हो यो कसले लान्छ र मलाई, होइन? तपाईँको एकल आवाजमा छ, यहाँ राजु परियारको क्रिएसन छ, ठ्याक्कै कस्तो प्रसङ्गमा बनाएको गीत हो यो?
यो कस्तो प्रसङ्ग भन्ने नि, अब जब छोरी हुर्किन्छ नि, बाबुआमालाई एउटा पिर हुने, अब एउटा उमेर भइसकेको केटीले आफ्नो त्यो एउटा गुनासो के भन्छ त्यसलाई व्यक्त गर्ने जस्तो टाइपको, कसले लान्छ र मलाई जोबन हुर्केर गइसक्यो, आउँछु भनेको लाउरे आएन वर्षौँधी भइसक्यो। शब्दहरू पनि समग्रमा दर्शकहरूको नजरमा त्यति नपरे तापनि गीत चाहिँ मलाई अति मन परेको आदरणीय दाइ
होइन, शब्द पनि असाध्यै राम्रो छ, यसको लय पनि उस्तै मिठो छ, तर यस्ता राम्रा गीतहरू पर्दा पछाडि परे क्या अहिले चल्दै चल्दैनन् हेर्नुहोस् त।
मिठो छ। यस्ता राम्रो गीतहरू नचल्ने रहेछन् भन्ने मैले पनि महसुस गरेको छु अहिले पछिल्लो समयमा आएर। मैले गीतहरू, रेकर्ड गीतहरू, तपाईँको अफिसियल गीतहरू मैले दर्जनौँ दर्जन गाइसकेको पनि छु होइन। स्टेजमा मैले कहिल्यै पनि अर्कोको गीत गाउँदिनँ कि, मैले आफ्नै, मैले तिजको गीत गर्दा पनि अलिकति सदाबहार जस्तो भइदियोस् भनेर स्टेजलाई टार्गेट गरेर डान्स बिटका गीतहरू चाहिँ गरेकै छु होइन। तर के हो के हो भने अहिले अब अलि राम्रा चिजहरू चल्न, राम्रा चिजहरूको हुनै ठाउँ पाउनै छोड्यो कि। अब यो मैले कसले लान्छ र मलाई पनि मलाई आफूले गाउँदा चाहिँ एकदम खुसी, एकदम मन परेको गीत हो। न त हातमा रातो चुरा नभरिलो शिर भो, मलाई भन्दा जन्म दिने बाबुआमालाई पिर भयो। जस मिठो छ सबै शब्द दाइले मिठो बनाइदिनु भएको छ, अब त्यही नै हो।
ओके, एक टुक्का गीत सुनौ पहिला, यही सुनाउ न, रातो चुरा शब्द असाध्यै मिठो छ, सबै शब्दहरू उत्तिकै राम्रा छन्।
हुन्छ, ओके। आदरणीय दाई राजु परियार दाईलाई सम्मान सम्झिँदै, न त हातमा रातो चुरा नभरिलो शिर भो, न त हातमा रातो छुरा नभरिलो शिर भो, मलाई भन्दा जन्म दिने बाबामालाई पिर भो, मलाई भन्दा जन्म दिने बाबामालाई पिर भो। कसले लान्छ र मलाई जोबन हुर्केर गइसक्यो, आउँछु भनेको लाउरे आएन वर्षौँ दिन भइसक्यो, हाय आएन वर्षौँ दिन भइसक्यो।
कसले लान्छ र मलाई जोबन हुर्केर गइसक्यो, आउँछु भनेको लाउरे आएन वर्षौँ दिन भइसक्यो भनेको तपाईँलाई लाउरेले धोका दियो कि जस्तो छ है बुझ्दाखेरि।
छैन, त्यस्तो केही पनि छैन, गीत मात्रै हो मलाई मन परेको।
अनि तपाईँको जीवनसँग मेल खाने गीत हो भनेको छन् कि धेरैले, किनकि तपाईँको विवाह पनि भएको छैन, जोबन पनि ढल्केर गइसक्यो
त्यो त भन्न पाइयो। अब त्यो मेरो मात्रै होइन, अहिलेको अब जति पनि केटीहरू आफ्नो खुट्टा उभिएको हुन्छ होइन, विवाह अलि ढिलै ढिलै हुन्छ उहाँहरूको, मेरो मात्रै होइन मेरो पनि हो, तर लाउरीले धोका दिएर आउँछु भनेर नआएको चाहिँ होइन होइन, तर त्यो शब्द शब्दले मलाई चाहिँ ठ्याक्कै हुन्छ नि मन छोएको चाहिँ हो।
भनेको राजु दाइले त्यस्तो मिठो खाले शब्द तपाईँको लागि कोरिदिनु भयो।
हजुर, दाइले चाहिँ
कसरी सम्झिनुहुन्छ राजु परियारलाई, तपाईँले कसरी चिन्नुहुन्छ ठ्याक्कै है अब?
राजु परियारलाई अब तपाईँलाई थाहा छ त मैले भन्नै पर्छ र लोकदोहोरीको
अनि तपाईँले कसरी चिन्नु भएको रहेछ राजु परियारलाई, कुन रूपमा चिन्नुहुन्छ तपाईँ?
मैले एउटा कलाकारको रूपमा, राम्रो कलाकारको रूपमा होइन, दाइ त अब त्यो दाइको त बयान गरी साध्यै छैन कि, कमै हुन्छ दाइको, किनभने म त्यति मात्रै नभएर दाइसँग केही कार्यक्रमहरूमा सँगै हिँडेँ, अनि कस्तो के अब त्यो हुन्छ नि, अब हामीलाई चाहिँ त्यो बिहान स्वर नखुल्ने, खानापिनामा ध्यान दिने धेरै त्यस्तो हुन्छ नि, तर दाइले जति बेला गाउँदा पनि हे गरेपछि फेरि त्यो सिर्जना गीतहरू पनि दाइ त्यस्तै के अलिकति गुनगुनासी सर्लक्कै आउने कि, अनि मलाई कस्तो भयो भने त्यसै लोकदोहोरी क्षेत्रको एउटा धरोहर भनेर उपनाम दिएको रहेनछ भन्ने फिल भयो मलाई।
ओके, जस्तै यो गीतमा भने जस्तै अब प्रसङ्ग जोडिएको छ, जोबन हुर्किसक्यो होइन, बिहे गर्ने बेला भइसक्यो, घरमा बुवा आमालाई चिन्ता भयो, विवाह चाहिँ कहिले गर्दै हुनुहुन्छ भन्ने प्रश्न जोडिहाल्छ क्या तपाईँलाई?
त्यो जोडिने स्वाभाविक कुरा हो।
के छ विवाहबारे सोच्नु भएको छैन?
सोचेको छु अब कविराजले एउटा राम्रो केटा खोज्ने सर्लक्क विवाह गरे।
होइन, हामीले सुनेअनुसार तपाईँ कसैको प्रेममा चुर्लुममा डुब्नु भएको छ भन्ने हल्ला छ बजारमा,
ल हेर त, my God, म के गरेँ होला, कसले भने यस्तो?
सुनिन्छ नि हल्ला खल्ला, कलाकारहरूको चियो चर्चा चल्छ बजारतिर, बजारतिर चलेको सुनेको,
कहाँ सुन्नुभयो, कहाँ सुन्नुभयो, कहाँको बजारमा?
गीत सङ्गीतको बजारमा यता चियो चर्चा चल्छ नि, कलाकारहरूको प्रेम चर्चा अझ बढी चल्छ।
आइमा त्यस्तो मेरो प्रेम चर्चा थाहा छैन त,
होइन, तपाईँ चुर्लुमा हुनुहुन्छ अरे, आज खुलस्त बनाइदिनुहोस् न, के हो कुरो?
कसले भन्नु भन्छु कि म त्यस्तो कसैको छैन, म एउटा मेरो आमाको मात्रै प्रेममा चुर्लोमा छु, अरू कसैको छैन।
होइन, यति राम्रो युवतीको प्रेमिका छैन, प्रेमी छैन भन्दाखेरि मान्छेले पताउँछ नि त।
राम्री म राम्री राम्री देख्नुभयो तपाईँलाई थाहा छ, राम्रो चिजहरू प्रायः एक्लै हुन्छ नि, फेरि तपाईँ राम्रो भनिहाल्नु है, यति राम्रो रहेछ भने, म राम्री रहेछु भने राम्रा चिजहरू सधैँ एक्लै हुन्छन्।
तपाईँ राम्रै हुनुहुन्छ, सुन्दरी हुनुहुन्छ, तपाईँको रूपको तारिफ गर्छन् सबैले। हामीले सुनेअनुसार त हामीले के समय सुनेका थियौँ भन्दाखेरि आशा बिसी त्यति साह्रै सामाजिक सञ्जालतिर देखिए छैनन्, मिडियातिर आइ छैनन्, उनी चाहिँ बिहे गरेर चाहिँ श्रीमानसँग गोप्य रूपमा बसिछन् भन्ने हल्ला छ। तर बिहे गरेर बस्नु भएको छ भन्ने चाहिँ त हल्ला छ आज।
ल यस्तो बढी चाहिँ बोल्न नपाएँ फेरि छ्यानी होइन नि, कस्तो मेरो आउनु न, म बसेको एरिया थाहा छ होइन, आउनु अनि
अनि मलाई थाहा छ तपाईँको के हो यो हल्ला हो कि साँच्चीकै हो कि तपाईँ?
नहुँदो कुरो बोल्न नपाए मेरो। ल म त्यो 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 मान्छे नै होइन म होइन, अहिले यहाँ बढी बढी बोल्न पाइँदैन पत्रकारज्यू।
होइन, तपाईँ मिडियामा पनि नआउनु, नेपाली एकदम प्रख्यात उखान छ नि, बाघ पनि कराउनु बाख्रो पनि हराउनु भने जस्तो भयो कि यहाँ।
यस्तो म यस्तो यस्तो हो नि त, कामलाई निरन्तर कामलाई ध्यान दिने हो कि यहीँ गर्दै दाँत देखाएर मिडियामा बोल्दै हिँडेर हुने होइन। मिडियामा बोल्दै हिँडे चाहिँ के विवाहै नगरी बसेको अनि मिडियामा दाँत देखाउँदै हिँडेपछि चाहिँ गरेर बसेको हुन्छ र के बोलायो
भने तपाईँले सुटुक्क विवाह गर्नु भएको छैन, यो हल्ला हो, बजारमा हल्ला फैलाइदिए।
यहाँ म हल्ला त यहीँ फैलियो कि बरु यो चाहिँ हो कि के हो, आशा बिसीको यो पत्रकारहरूले भन्नुभएको कुरा हो कि के हो भन्ने चाहिँ बनाइदिनु भयो तपाईँले।
होइन, हामीले पनि कता कता सुनेको भएर त सोधेको तपाईँसँग, के हो प्रश्न बन्न खोजेको आज?
यो
के छ बुवा आमाले ज्वाइँ खोजिदिनु भएको छ नि, त्यसो भने विवाह कहिले गर्ने तपाईँले? यति राम्री गायिकाले विवाह कहिले गर्ने?
कस्तो क्वेसन गरे कि विवाह जन्म मरण भन्ने चिज।
होइन, कलाकारहरूलाई बढी सोधिने प्रश्न नै विवाह हो, विवाह पछाडि सन्तान कहिले जन्माउनुहुन्छ भनेर सोधिन्छ।
विवाह त यस्तै छ, म त यस्तै हो। अब ट्याक्क अब इमान्दारी राम्रो केटा आयो भने चाहिँ अब चाहिँ बिहे गर्नुपर्छ।
कस्तो खालको केटा तपाईँलाई ठ्याक्कै कस्तो खालको केटा चाहिन्छ?
कस्तो खालको भन्दा पनि इमान्दारी राम्रो होस् होइन, अनि म नि उहाँको लागि राम्रो यस्तै हुन पाऊँ, अनि मेरो लागि पनि अब मेरो जीवनसाथी राम्रो होस्, मैले भनेको मानोस्। अब त्यो त्यही नै हो। मान्छेले अब धेरै कुरो हेर्छन्, कसैले रूप हेर्लान्, कसैले धन हेर्लान्, कसैले के हेर्लान्। म चाहिँ इमान्दारी राम्रो हुनुपऱ्यो, जस्तो म छु त्यस्तै हुनुपऱ्यो।
तपाईँ धन हेर्ने कि मन हेर्ने त? अहिले त धन हेर्ने भन्छन् सबैले।
म चाहिँ हेर्दिनँ, किनकि धन त मैले धेरै थोरै म आफै कमाइरहेको छु नि होइन, आफ्नो खुट्टामा उभिएको छु।
मान्छे राम्रो भइदियो भने भोलि अथाह धन सम्पत्ति छ भने अब मलाई गर्ने बानी बेहोर हरेक कुराहरू बिहे राम्रो छैन, मैले देखाएको बाटो नहिँडेपछि त्यो कामै छैन कि। धन सम्पत्ति अथाह छ, धन सम्पत्ति त हुने केही पनि होइन। राम्रो इमान्दारी मेहनती भइदियो भने त भोलि आफूले देखाएको बाटो हिँड्यो भने त धन सम्पत्ति कमाउन धेरै बेर लाग्दैन कि। मलाई त्यस्तो लाग्छ, मान्छे मेहनती इमान्दारी हुनु पऱ्यो।
तपाईँले गीतमा होइन कसले लान्छ र मलाई भनेर गाउनु भएको छ, अभिनय गर्नु भएको छ, टिकटक बनाउनु भएको छ, म लान्छु है तपाईँलाई भनेर कोही आएको छैन अहिलेसम्म सम्पर्कमा?
मलाई त्यसरी कसैले पनि मुख खोलेर भन्नै सक्नुहुन्न, किन होला कसैलाई पनि
भनेको मन पराउने मान्छे चाहिँ हुनुहुन्छ, तर तपाईँलाई खुलस्त रूपमा मन खोलेर चाहिँ भन्न सक्नु भएको छैन।
मलाई कसैलाई त्यस्तो छैन। तर यसो कुरा गऱ्यो भने घुमाएर चाहिँ त्यो थाहा हुन्छ, म थाहा चाहिँ पाउँछु। त्यो त्यस्तो सिधै तिमीलाई म बिहे गर्छु बिहे गरौँ भन्ने टाइपको चाहिँ त्यस्तो थाहा भएन मलाई अहिलेसम्म।
अनि त्यो त भन्दैन नि, बिस्तारै बिस्तारै घुमाइ फिराइ नै भन्ने नै हो। तर कसले लान्छ र मलाई, कसले लान्छ र मलाई, कसले लान्छ र मलाई जोबन हुर्किसक्यो भन्दाखेरि त होला नि लाइनमा छन् भन्ने छ तपाईँको त।
तर म धेरै बोल्दिनँ नि त।
अझ
मलाई थाहा छैन त्यो त, तपाईँले खोज्नु पऱ्यो त्यसो भए कति लाइनमा छन् कहाँ छन्।
कतिको मन पराउनेहरूको लाइन छ तपाईँलाई आज? ठ्याक्कै
होइन, मलाई त्यो चाहिँ थाहा छैन होइन, तर गीत सङ्गीतको रूपमा चाहिँ मलाई मन पराउने धेरै हुनुहुन्छ।
माया गर्नेहरू धेरै छन् तपाईँलाई बजारमा।
गीत सङ्गीतको पाटोबाट हेर्ने हो भने
घरमा चाहिँ के भन्नुभएको छ बुवा आमाले, अब छोरीको उमेर हुर्किसक्यो विवाह गरिदिनुपर्छ भनेर कति घरबाट बुवा आमाले पो ज्वाइँ खोजिदिनु भएको छ कि के छ नि यो चाहिँ ठ्याक्कै?
कति जैमा अड्क्या हो किनभने त्यो त गीत हो नि, यस्तो हो नि त, त्यो मेरो लागि मात्रै होइन सबैको लागि बनेको गीत हो नि त यो।
होइन कि त यस्तै छ, कसले लान्छ र मलाई जोबन हुर्केर गइसक्यो।
मेरो मलाई मात्रै हुन्छ भन्ने छैन। अनि यस्तो छ, मेरो मम्मी बाबा बुझ्ने हुनुहुन्छ। मेरो बाबा मम्मीलाई थाहा छ कि म माथि पूर्ण विश्वास छ, मेरो छोरीले यो समयमा यो गर्छ, यो समयमा यो गर्छ, यो समयमा यति गर्छ, यस्तो छ भन्ने उहाँलाई थाहा छ। त्यही भएर त्यस्तो त हुन्छ बाबुआमालाई अब हुर्केपछि अब यसको विवाह भइदियो हुँदै, बच्चा बच्ची भइदियो हुँदै भन्ने चाहिँ त्यो प्रत्येक मेरो मात्रै होइन सबैको बाबुआमालाई हुन्छ एउटा उमेर भइसकेपछि होइन, त्यो मेरो मात्रै भन्न मिल्दैन त्यो छ।
त्यो बुवा आमाले त नाति नातिना खेलाउने रहरै हुन्छ नि धेरै।
तर त्यस्तो रहर त मेरो दिदीले र बहिनीले पाइसक्नु भएको छ होइन, त्यस्तो मलाई धेरै आतुरी छैन।
तपाईँलाई त्यति आतुरी रहेनछ।
अनि एक बाबुआमाको मनमा हुन्छ त्यस्तो, तर मलाई त्यो तैँले अब गर्नै पर्यो भनेर त्यस्तो धेरै टर्चर दिनुहुन्न, गरिदिए हुन्छ भन्ने।
कि लाउरेहरूले चाहिँ कतिको मन पराउँछन् तपाईँलाई? जस्तो लाउरेको प्रसङ्ग आयो यहाँ होइन, तपाईँलाई मन पराउने लाउरेहरू पनि छन्
मलाई लाउरेको खोइ मलाई थाहा छैन लाउरेहरू को छ त, मलाई उनी मतलबै छैन कि, थाहै छैन कसरी छन् भन्ने भने।
कि तपाईँको प्रेमी चाहिँ लाउरोमा हुनुहुन्छ? अहिले त कलाकारहरूको प्रेमी त युके बस्ने, अस्ट्रेलिया बस्ने, अमेरिका बस्ने, जापान बस्ने होइन, धेरै गायिकाहरू त्यस्तै व्यक्तिहरूसँग विवाह गरिरहेको देखिरहेका छौँ हामीले।
अनि यस्तो हुन्छ, कलाकारलाई खास गरी नेपालमा पनि अत्याधिक मन पराउनुहुन्छ। अहिलेको युवाहरू सबै विदेश नै हुनुहुन्छ, नेपालमा हेर्ने भने हुनुहुन्न होइन।
भनेको तपाईँको प्रेमी पनि विदेशमा हुनुहुन्छ भन्ने तात्पर्य हो यो?
किन पहिल्यै आफैले सबै थाहा भयो जसरी बोल्ने, अनि मैले यति राम्रोसँग भनिरहेको छु।
होइन, हो रहेछ जस्तो छ, तपाईँ यहाँ अड्किनु भयो है।
छैन के छैन, तर विदेशतिरकै होला भन्छु, अब नेपालमा त छैन नि त। तर नेपालमै केही यतैतिर नेपालतिरै जागिर सागिर अथवा एउटा व्यवसाय भइदिएको भए त अझ राम्रो, विदेश गएर बस्नु पर्दैन। अब त्यो त भाग्यको कुरो के थाहा हुन्छ त।
तपाईँ पनि त जानुभयो नि देश विदेश कार्यक्रममा जानुभयो, गीत गाउन जानुभयो, विदेशबाट त दुःख पनि गरेर आउनुभयो तपाईँले होइन सम्भवतः पहिला।
गरेँ म गीत सङ्गीतमै गएको जान चाहिँ।
अब चाहिँ के छ, के को तयारीमा गर्दै हुनुहुन्छ तपाईँ?
त्यही नै हो, गीत सङ्गीतै हो अब त, के नै हुन्छ र अरू।
अब तिजको तयारीमा हो व्यापक?
अब तिजको तयारी, अन्य गीतहरू पनि छन्। जस खुसी छु म, त्यो कसले लान्छ र मलाई गीत अलिकति भयो भने पछिल्लो समय फेरि अर्को गीत के गर्छ कर्मले, माया त तम्रै छ साइला, के गर्छ कर्मले गीतलाई चाहिँ अत्याधिक मन पराइदिनु भयो युट्युबमा, तपाईँको टिकटकमा धेरै मन पराइदिनु भयो। अब त्योबाट पनि राम्रो भएको छ। अब एकपछि अर्को, अर्को पछि अर्को गीत आउनु तयारी छौँ र आफ्नै मैले आफ्नै अफिसियल युट्युब च्यानलबाट पनि तिजको तयारी गर्दैछु।
ओके, जस्तो दोस्रो गीत सम्भवतः एमटी महरसँग तपाईँले गाउनुभयो होला होइन, यो गीत पनि असाध्यै भाइरल छ, एक टुक्का सुनाउन यसको पनि।
यसमा चाहिँ शब्द म आफैले कोरेको थिएँ, हाम्रो एमटिजीको हामी दुईजनै खेलेका छौँ, दुईजनाले गाएको छौँ। धेरै मन पराइदिनु भयो, एक टुक्का गाउँछु।
ओके ल।
सिन्दुरको धुलोले साइला घरबारै बसाउने, यो माया के हो र संसारै फसाउने, सिन्दुरको धुलोले साइला घरबारै बसाउने, यो माया के रहेछ साइला संसारै फसाउने, खेतैमा पराला साइला बारीमा अर्माले, माया त तम्रै छ साइला के गर्छ कर्म, आ माया त तम्रै छ साइला के गर्छ कर्मले।
ओके, तपाईँको अहिले बजारमा आएकी यी दुई गीतहरू दुवै सधैँ लोकप्रिय, दर्शकहरूले मन पराइरहेका छन्।
हजुर हजुर, यो गीतलाई चाहिँ एकदमै मन पराइदिनु भयो, एकदम खुसी छु म।
ओके, कस्ता कस्ता फ्यानहरू छन् नि तपाईँका?
मेरा
तपाईँको किनकि दोहोरी गाउँदाखेरि त चर्चा हुन्छ होइन, तपाईँको त्यो नसालु हेराइ र तपाईँको यो मुस्कानको धेरै चर्चा हुने गर्छ, हामीले त्यो देखेका छौँ कमेन्टहरूमा।
जस फ्यानहरू राम्रै हुनुहुन्छ, खुसी लाग्छ, एकदम माया गर्ने मायालु, त्यही त हो भेटघाट हुँदाखेरि।
केटा फ्यानहरू धेरै हुनुहुन्छ कि केटी फ्यानहरू नि?
म त्यो त मलाई थाहै हुन्न कि समग्रमा सबै, अझ खास गरी हाम्रो फ्यान भन्ने हो भने, लोकदोहोरीको फ्यान भन्ने हो भने बुढाबुढी बुबा आमा धेरै हुनुहुन्छ वास्तवमै भन्ने हो भने।
बुवा आमा हुनुहुन्छ। तर म्यासेज आउँछ होला नि, म तपाईँको बिग फ्यान हो, तपाईँको गीतहरू धेरै सुन्छु, मनपर्छ, राम्ररी लाग्छ भनेर
आइरहन्छ त्यस्तो, केटाकेटी सरभरि आउँछ, त्यो आउँछ।
आउँछ है? कहिलेकाहीँ प्रेम प्रस्ताव आउँदैन त्यसरी, तपाईँ कति राम्रै हुनुहुन्छ, मनपर्छ, हामी बिहे गरौँ, I love you भन्ने यस्ता शब्दहरू, प्रेमिकल शब्दहरूसहित?
कुन जमानामा हुनुहुन्छ तपाईँ? I love you भन्दैमा प्रेम हुने भन्ने हुन्छ र?
होइन, त्यसरी गर्छन् नि त।
मनबाट प्रेम भन्ने चिज छुट्टै हुन्छ। मनबाट तपाईँ कति राम्रै हुनुहुँदो रहेछ, वा हजुर मलाई मन पर्यो, हजुर यो राम्रो, I love you भन्दैमा प्रेम हुँदैन।
होइन, I love भनेको म माया गर्छु, मन पराउँछु भन्न पाइयो नि।
बुझेँ मैले, बुझेँ कि, तर त्यो त्यति मुखले त्यो मेसेज गर्दैमा त्यो प्रेम हुँदैन।
अनि त्यस्तो मेसेज भनेपछि तपाईँलाई आउँछ,
त्यो त आइरहन्छ, नआउने होइन। तर
तपाईँ के रहन्छ त्यसमा रेस्पोन्स, के दिनुहुन्छ प्रत्युत्तर?
thank you so much, खुसी लाग्यो मेरो गीत हेर्नुहुँदो रहेछ भन्छु, मभन्दा हजुर राम्रो हुनुहुन्छ भन्छु, के भन्ने?
कि सेम ड्यु त भन्नुभएको छैन अहिलेसम्म कसैलाई?
सेम टिम भन्दा नि के भयो त नि, के हो र माया गर्छु भन्दैमा, अब I love you भन्दैमा के हुने हो त्यो? बाउ आमा जसलाई नि दाजुभाइ दिदीबहिनी, हजुरले के बुझिरहनु भएको छ I love युको अर्थ?
होइन, तपाईँले चाहिँ युवाहरूलाई प्रपोज गर्नुभएको छ कि भएको छैन? ठ्याक्कै म यो चाहिँ मन पराउँछु तिमीलाई भनेर
कस्तो ठ्याक्कै ठ्याक्कै हो भने, पुरै ठ्याक्कै ठ्याक्कै हो, my God. जस
होइन भन्नु चाहिँ रातो पिरो भएर छुट छैन तपाईँलाई। आज
तपाईँको ठ्याक्कै ठ्याक्कैले ऋषि अङ्कलको याद आएर हाँसेँ म।
होइन, तपाईँ रातो पिरो भइसक्नु भएको केही छ कुरो?
भन्नु त के भन्नु,
ठ्याक्कै तपाईँले कोही युवाहरूलाई प्रपोज गर्ने होइन, प्रेम प्रस्ताव राख्ने गर्नु भएको छ कि भएको छैन?
मैले अहिलेसम्म, म अहिले यत्रो भएँ नि, मैले अहिलेसम्म राम्रो लाग्छ कोही मान्छे त्यो आफ्नो ठाउँमा छ, तर कति राम्रो भनेर मुरी हत्ते गरेर ज्यानै फालेको, पछि नै लाग्यो हजुर कस्तो राम्रो मलाई मन पर्यो भनेर प्रपोज गरेर पछि लाएर हिँडेको रेकर्डै छैन अहिलेसम्म।
क्रस त हुन्छ नि कोही,
राम्रो राम्रो हुनुहुन्छ आफ्नो ठाउँमा छ, तर यो होइन कि एउटा केटी मान्छे भएर एउटा केटा मान्छेलाई मुरी मिटी गरेर पछि लाउनु त्यति राम्रो पनि होइन। केटा मान्छेले पछि लागेको राम्रो छ,
होइन क्रस हुन्छ नि, कोही कोही त मनपर्छ नि, असाध्यै राम्रो लाग्छ, मनबाट कटक्कै खान्छ नि,
असाध्यै राम्रो लाग्छ मलाई त त्यस्तो त। म त्यो फेरि कुरा गर्दाखेरि कस्तो घमण्डी कुरा गरेँ, राम्रो हुनुहुन्छ सबै आफ्नो आफ्नो होइन, तर मलाई चाहिँ किनभने म अचम्मै राम्रो हुनुहुन्छ भनेर पछि लाएर त्यो ए नाना थरी बोलेर त्यस्तो चाहिँ छैन।
कोही त त्यति क्रेजी पनि हुन्छ नि फेरि।
हुनुहुन्छ होला, तर किनभने अब हामी त म्याच्योर अलिकति जे भए पनि उमेरले हरेक कुराले परिपक्व त छौँ नि त। अब लाइफमा जिन्दगी जिउने एउटैसँग हो होइन, जति मन पराएर जे जस्तो भए पनि। त्यही भएर मलाई चाहिँ अब मेरो जिन्दगी मैले कोसँग जिउनु छ अब के भन्ने, त्यो त लेखेर आएकै हुन्छ। अनि त्यो मलाई त्यो गफिएर धेरै कति राम्रो हुनुहुन्छ भने मुरीमिटी गर्नै मन लाग्दैन।
त्यो तपाईँले अहिले गीतका शब्द पनि गाइसक्नु भयो होइन, हातमा राता चुरा छिनछिन बजाउने होइन, सिन्दुरमा सिउँदो सजाएर त्यो हिँड्ने, कहिले हिँड्ने होला म अरू जस्तै भएर भन्ने त्यो रहर चाहिँ कतिको हुँदो रहेछ नि?
मैले त्यस्तो चुरा लाएर हिँडेको देख्नुहुन्न, आजको म यो ड्रेसमा भएर त म हिँड्दै थिएँ, तपाईँले छोप्नुभयो।
होइन, तैपनि सिन्दुर लगाएर चुरा लगाएर,
सिन्दुर पनि ठुलो कुरो होइन नि, लाइन्छ नि। तर यही व्यक्तिको भनेर त्यो पुरा अधिकारले नलाए पनि अब एउटा कलाकार भइसकेपछि रियलमा भन्दा नि रिलमा पनि त त्यो इच्छा चाहना पुरा हुन्छ क्या, सिन्दुर लाउने मैले लगाइरहेको छु।
सिन्दुर भनेको त एउटा परिबन्ध हो नि, कसैकोसँग अब हामी जीवन जिउँ भनेर सम्झौता गर्ने हो नि।
परिबन्ध हो। अब त्यो सुटिङमा त त्यो हो, त्यो अलग छ कि, तर सुटिङमा त लगाइरहेको हुन्छ होइन, त्यो होइन हुन्छ, रहर हुन्छ, सबैलाई हुन्छ।
सुटिङमा बिहे गरिसक्नु भयो क्या तपाईँले?
सुटिङमा त अब त्यो कथाले मागेपछि सिन्दुर त लाछु मैले धेरैचोटि।
त्योचोटि लाउनु भएको छ।
अब चुरा त म देखिहाल्नु भएको साडीमा म लगाइदोरी कहिल्यै टुटाउँदैन।
ओके, अहिले लाइभ दोहोरी पनि त्यति धेरै चलेको छैन होइन, अब अफिसियल गीतहरू पनि तपाईँले गर्नुभएको छ, सोचे जस्तो दर्शकहरूको माया पाउनु भएको छैन। अब के छ, कहिलेकाहीँ मनमा अलिकति नकारात्मक कुराहरू खेल्ने गीत सङ्गीतै छोडौँ भन्ने सम्म केही योजनाहरू चाहिँ बुन्नु भएको छ कि भएको छैन दिमागमा? अलिकति बजारले सोचे जस्तो मार्केट लिएको छैन नि तपाईँहरू, गीत सङ्गीतले बजार लिएको अवस्था छैन अहिले।
कहिले कसो त यो धेरै आशा राखेर काम गरिरहँदाखेरि त्यसको प्रतिफल नपाउँदाखेरि चाहिँ त्यो चाहिँ हुने रहेछ। अब कता कुनै देश गएर चट्टै छोडेर बसौँ कि जस्तो नि हुने चाहिँ रहेछ, भएको छ त्यस्तो।
यो गीत सङ्गीतै छोडौँ छोडौँ भन्ने अवस्था समेत पुरा होइन यो अहिलेको अवस्थाले।
तर छोड्न चाहिँ यस्तो छ, मरै सकिँदैन छोड्न चाहिँ, तर यो आफूले सकेको आफ्नो ठाउँबाट दिँदाखेरि त्योबाट अलिकति सफलता नहुँदा चाहिँ कहिले कहिले त्यस्तो चाहिँ दिमागमा आउँछ।
ओके, मेला महोत्सवमा चाहिँ कतिको हिँड्नुहुन्छ तपाईँ?
लगभग म भाग्यमानी कलाकार हो, मैले अन्त पनि भन्ने गरेको छु। तपाईँको सिजनअनुसार लगभग दर्शकहरूको माया साथ सपोर्ट त्यत्तिको पाएकै हुन्छु, हिँडिरहेको हुन्छु।
अलि बढी चाहिँ कुन गीत सुन्न चाहनुहुन्छ तपाईँको दर्शकहरूले?
मेरो यस्तो छ, गीतहरू धेरै गाए पनि यही गीत भन्ने हुँदैन। मलाई ठ्याक्कै देख्ने बित्तिकै आशा बिसी भनेर चिनिहाल्नुहुन्छ नै होइन, त्यो प्रत्यक्ष लाइभ दोहोरीबाट। तर आशा बिसीले गाएको यही गीत हो, यही गीत हो भन्ने चाहिँ कमैलाई थाहा हुन्छ होइन। अनि त्यो हाँसेर बोल्न माया छन् गीतहरू, अलिकति मैले जति पनि गीतहरू स्टेजले टार्गेट गरेर गाइरहेको छु, गाएकै हुन्छु। ती दरबारा छन्,
ओके, सूर्यजीसँग गीत पनि धेरै रुचाउनु भएन?
गिलासका चौरा, दरबारा, मैले मन पराउने दारीवाला हुन् होइन, छन् धेरै गीतहरू।
ओके, गिलास र कचौरा आज यो माहौल मिल्यो एक टुक्का। मलाई पनि असाध्यै मन पऱ्यो गीत।
ओके,
तपाईँका सबै गीतहरू राम्रा छन्, उत्कृष्ट छन्।
शिव दाई अनि शिव खेली दाई, सूर्य दाईलाई सम्झिँदै। हे अङ्गालोमा बेराना चुपुका, आधा घन्टा निदाउँछु लोपोका, गिलास र कचौरा, ए यति धेरै माया लाको मुटुमै र चौरा, ए यति धेरै माया लाको मुटुमै र चौरा।
कस्तो मिठो गीत छ है, असाध्यै राम्रो छ।
मिठो छ। Thank you.
मुटुमै छौ माया लाग्छ पनि भन्नुहुन्छ, फेरि कोही पनि छैन म एक्लै सिङ्गल म्यान हो भन्नुहुन्छ, कुरै बुझ्न सकिएन कि।
हजुर ढुक्क हुनुहोस्, मेरो बिहेमा मैले अरूलाई नभए पनि तपाईँलाई चाहिँ बोलाउँछु।
तपाईँलाई चाहिँ बढी त कोठीबाटै चिन्नुहुन्छ होला है, जस्तो बाहिर हिँड्दाखेरि ठ्याक्कै कोठीको धेरै तारिफ गर्छ।
त्योभन्दा नि मेरो हेयर स्टाइलबाट चिन्नुहुन्छ, त्यो ड्रेस साडी अनि हेयर स्टाइलबाट चाहिँ धेरै।
तपाईँ हेराइ छ नि, हेराइ असाध्यै राम्रो लाग्छ क्या मलाई, यस्तो दोहोरी गाउँदाखेरि उता प्रत्युत्तर दिँदाखेरि होइन।
के खाएर आज हाम्रो पत्रकारज्यूले के खाएर आउनुभएछ?
होइन, तारिफ हुन्छ कि हुँदैन यो हेराइको हुन्छ नि, तपाईँको नसालु हेराइ छ अरे के मान्छे फिदा हुन्छन् अरे।
मैले के भनौँ त, मैले मेरै बयान गरेर भयो त नि।
होइन हुन्छ नि, लडेका छन् कि छैनन् मान्छेहरू, तपाईँको हेराइले चाहिँ मान्छे ठाउँको ठाउँ डल्ला।
मैले अहिलेसम्म त देखेको छैन ढलेको चाहिँ, अब भित्रभित्रै ढले चाहिँ थाहा छैन। मेरो अगाडि चाहिँ कोही आएर ढल्नु भएको छैन।
ओके, के छ बुवा आमाको लागि के छ अब तपाईँको सपना?
मेरो बुबा आमाको लागि अब सपना त कति छन् कति छन् नि। मेरो बाबुआमालाई खाटमै राखेर सबै कुरा पुऱ्याउनु पाएँ भन्ने त सबैको हुन्छ। बुढाबुढी भएका बाबुआमालाई गरी पनि रहेको छु सकेको। अब सपना धेरै छन्, बिस्तारै बिस्तारै पुरा हुँदै अब घरमै बस्नु भएको छ, राम्रै लाउनु भएको छ, समग्रमा मिठै खानु भएको छ, त्यस्तो धेरै हो भन्नु परेको छैन। त्यही राम्रो छ।
यस राम्रो छ होइन? धेरै कलाकारहरूको सपना हुन्छ अरे काठमाडौँमै घर किन्ने, बस्ने, घडेरी किन्ने, गाडी चढ्ने भन्ने हुन्छ होइन। तपाईँको त गीत सङ्गीतमा लागेको पनि लामो समय भइसक्यो, बाहिर पनि धेरै समय बसेर फर्किनु भएको हो। के छ काठमाडौँमा घर घडेरीको त्यो सपना चाहिँ कहिले पुरा गर्नुहुन्छ कि गर्दै हुनुहुन्छ कि गरिसक्नु भयो कि, यो चाहिँ के छ नि त्यो
होइन, यस्तो छ, त्यो कलाकारको मात्रै नभएर पनि हरेक मान्छेको, हामी नेपालीको जति विदेशिनु भएको छ होइन, जो जहाँ हुनुहुन्छ सबैको सपना टक्कै एउटा घर होस् होइन, अनि अलिअलि ब्याङ्क ब्यालेन्स होस्, फेरि काठमाडौँमै होस् कि पोखरै होस् कि घर होस्, सहरमा होस्, घर होस्, एउटा गाडी होस्, अलिअलि ब्याङ्क ब्यालेन्स, त्यो कलाकारको मात्रै सबैको सपना छ।
हरेक मान्छेको सपना हो नि यो। सहरमा होस्,
तपाईँको पनि छ, मेरो पनि छ, सबैको छ।
तपाईँ चाहिँ कहिले पुरा गर्दै हुनुहुन्छ त, कि गरिसक्नुभयो?
तपाईँको बोली लागोस्, अब छिटै पुरा होस्।
होइन, घडेरी त किन्नुभयो होला त्यसो भने।
किन होला यस्तो विधि सोध्ने के?
होइन, तपाईँ त्यत्रो समय बाहिर बस्नुभयो, यति व्यस्त गायिका हुनुहुन्छ, यति लाइभ दोहोरीमा त्यति धेरै गीत गाउनु भएको छ, त्यति कमाइ छ तपाईँ, राम्रो छ नि प्रगति।
मैले केही किनेको छैन, केही पनि छैन। मलाई कहाँ होइन होइन होइन, हुन्छ, बिस्तारै हुन्छ, तर अहिले तत्कालै त्यस्तो छैन, तर हुन्छ, हुन चाहिँ सोच छ।
ओके, तपाईँको सम्पत्ति चाहिँ कति छ नि?
हाम्रो यो कति छ भन्ने प्रश्न हो कि कति छ भनेर धेरै कुराहरू सोधिन्छ अहिले।
सुन्नु है, यसो गरौँ न, तपाईँलाई मैले एक दिन इन्भाइट गर्छु, यो भन्नुभन्दा तपाईँलाई म सुटुक्क देखाउँदै राम्रो होला।
हजुर, ओके, तपाईँसँग
अहिले 2-3 हजार होला ब्याङ्कमा।
ओके ब्याङ्क ब्यालेन्स
ए ब्याङ्क ब्यालेन्स छैन नि, म ब्याङ्क चलाउनै जान्दिनँ, छैन।
सुन कति छ तपाईँसँग? सुन चाँदी
सुन, यही हो एउटा सिक्री छ, यति
होइन, हाम्रो चाहिँ एकदम यो चाहिँ यस्तो प्रश्न छ कि कति छ भन्ने यहाँ धेरै कुराहरू समेटिन्छ क्या।
यति हो सिक्री मात्रै छ, अरू केही छैन।
सिक्री मात्रै हो तपाईँको? त्यो आफ्नै कमाइले बनाउनु भएको हो कि उपहार आएको हो? कलाकारहरूलाई त धेरै उपहार आउँछ भन्छन्,
मलाई त अहिलेसम्म त्यस्तो छैन,
अहिलेसम्म केही उपहारै आएको छैन तपाईँलाई?
छैन,
होइन, फोनहरू अब अरू कुराहरू होइन, यस्तै सिक्रीहरू औँठीहरू उपहार आउँछ भने
केही छैन। मलाई त्यस्तो आस पनि लाग्दैन। हुन त मैले धेरै देख्छु कलाकारलाई यो गिफ्ट आएको र यस्तो त्यस्तो धेरै देखाएको हुन्छु। अब थाहा छैन, अब अचम्म लाग्छ मलाई होइन।
कति कलाकारहरूले त तरकारीको फोटो हालिरहनु भएको हुन्छ होइन, फलफुलको फोटो, मलाई उपहार आयो भनेर। तपाईँलाई यस्तो केही पनि आउँदैन?
यस्तो छ, अब मैले मेरो परिवारभित्र जो जोलाई राखेको छु, अब गीत सङ्गीतकै फ्यानबाट दिदी हुनुहुन्छ एक दुईजना मेरो, उहाँहरूले आफ्नो तरिका छ, तर मलाई त्यस्तो बाहिरी आएको मान्छेले त यो ल्याइदिएको यो भन्ने त्यस्तो रेकर्ड छैन।
ओके, कति छ?
मलाई यस्तो छ, डर पनि लाग्छ कि फ्यान हो, आज मलाई मन पर्न सक्छ, भोलि अर्को मान्छेलाई मन पर्न सक्छ कि होइन।
त्यही त
र केही कुरा ल्याएर मलाई दिनु होला, मैले एकछिन लाम्ला, भोलि उहाँको मन परिवर्तन भयो भने त बिग्रेला, अनि मैले तँलाई यति दिएको थिएँ ले भन्नुभयो भने त त्यो जति नमिठो के हुन्छ जिन्दगी।
होला, सम्बन्ध बिग्रिएला होइन, त्यस्तो अनुभव पनि गर्नुभएको छ र?
छैन छैन, त्यस्तो हुन्छ, देखेको पनि छु मैले,
भनेको अरू साथीहरूको देख्नु भएको छ,
देखेको पनि छु, तर साथीहरू केही नभनौँ न, अन्य अन्त पनि देखिन्छ नि यस्तो उस्तो भनेको।
त्यो हुँदाखेरि चाहिँ असाध्यै मन दुख्ने रहेछ होइन?
त्यस्तो त्यो आफ्नो जे छ जति छ त्यतिमै रमाउनुपर्छ। हेर्नुहोस्, जिन्दगी यथार्थ छ, ढिलो चाँडै एक दिन यो संसार छोडेर जानैपर्छ सबैले।
तर मान्छेको जात लोभी छ, जति भयो भने पुग्दैन भन्छन् नि।
त्यो मान्छेले यो नबुझेर हो कि उसलाई कस्तो लाग्छ भने म सधैँभरि यस्तै हुन्छु जस्तो फिल भएर त्यो हुने हो। तर एक दिन मर्नु छ, तर बाँचुन्जेल राम्रो मिठो लाएर ठिक्क भएर हिँड्न पाइयोस् होइन। मलाई त त्यति धेरै ठुलो सपना पनि छैन, सहज तरिकाले आफ्नै गीत सङ्गीतबाट आफ्नो राम्रो कर्मले आउँछ भने त त्यसलाई हात थाप्ने हो, लिने हो, गर्ने हो। तर मलाई चाहिँ त्यो ए यता ढाँटेर यान त्यान म त्यस्तो चाहिँ मलाई त्यो कहिल्यै आश लाग्दैन। कसैलाई ठगेर हुन्छ नि, धेरै देखिन्छ नि त हामीले, त्यो चाहिँ गर्न।
ओके, अहिलेसम्म कतिवटा गीतहरू गाउनुभयो होला तपाईँले लाइभ दोहोरी अफिसियल गरेर? यो आँकडा छ कि
लाइभ दोहोरी त भन्न सक्दिनँ, लाइभ दोहोरी त धेरै भयो होला नि, खै ठ्याक्कै यति भन्न सक्दिनँ। तपाईँको
करिब करिब 2000 क्रस भयो।
त्यो त तपाईँहरूलाई पनि थाहा छ, त्यो त भन्न सक्दिनँ मैले। रेकर्ड गीत चाहिँ बरु मेरो कुनै गीत चलेनन्, मैले 3-4 दर्जन जति गाएँ होला, त्यो चाहिँ अनुमान लाउन सक्छु। लाइभ दोहोरी चाहिँ सक्दिनँ।
कति जति लगानी गर्नुभयो नि, जस्तै अहिलेको यो गीतमा पनि सम्भवतः तपाईँ लगानी गर्नुभयो होला होइन?
जस मेरै हो सबै, म आफै बसेर आफै राम्रै गर्छु। गीत अथाह मन परेको लगानी अडियो भिडियोमा नि कुनै पनि कुरामा कम्प्रोमाइज गरिनँ, मजाले भएको छ,
4-5 लाखभन्दा बढी नै खर्च गर्नुभयो
जस हाराहारी भेटेको छ।
भेटिएको छ। कति आयो त लगानी गर्नुभएको छ होइन, त्यसबाट कति प्रतिफल आउँदैछ? के छ अवस्था? कि बालुवामा पानी हाले जस्तो भयो?
सर्लक्कै त्यही भयो त्यो गीत चाहिँ, त्यही नै हो।
हेर्नुहोस् त, 4 लाख रुपियाँ लगानी गर्नुभएको छ अनि 1 रुपियाँ नै आएन भने त के फाइदा भयो यसबाट?
अब गर्ने चाहिँ के त, अब तपाईँले उठाइदिनुहुन्छ भन्नु भएन। अब
होइन, कतिको पीडा हुने रहेछ, त्यत्रो पैसा भएको भए त एउटा व्यवसाय गर्थेँ, यो गर्थेँ भन्ने हुन्छ नि त मनमा। धेरै सपनाहरू, एउटा सपना मध्येको एउटा सपना त पुरा गर्थ्यो नि त पैसाले।
अनि यस्तो हिम्मत हार्नु हुँदैन, आँट गर्नुपर्छ। काम आफूले आफ्नो तर्फबाट आफूले राम्रो गर्ने हो, आफ्नो कर्म हो यो, यसले निरन्तर दिनुपर्छ। आज भएन भोलि अवश्य हुन्छ, समय हो होइन, राम्रो गर्नुपर्छ। आज भएन भने भोलि अवश्य हुन्छ, आत्तिनु हुँदैन। मैले त्यसरी काम गरेँ। अहिले पछिल्लो पिरियडमा चाहिँ मैले अब तिजको गीत पनि गर्दैछु, आफ्नै लगानीमा गर्दैछु।
आफ्नै लगानीमा ल्याउँदै हुनुहुन्छ,
मैले ठिक छ, अब मलाई त्यो गीतले लगानी उठाइदिए हुन्थ्यो, गरिदिए हुन्थ्यो भन्ने आश त्यस्तो छैन। मलाई के मात्रै छ भने ठ्याक्क धेरै गीत गाएँ, भोलि एक दुईवटा गीत दर्शकहरूको मुखमा झुन्डिदिएँ, क्लिक होस्, मलाई त्यति मात्रै हो।
क्लिक होस् होइन दुईवटा गीत,
त्यस्तो मैले यति लगानी गरेँ, त्यो रिटर्न आए त धेरै राम्रो। चल्नु भनेकै दर्शकहरूको मुखमा झुन्डुनु भनेकै अब त्यो इन्कम नै आउनु पनि हो, राम्रो हो।
त्यो लोकप्रियता हुनु नै राम्रो हो।
अनि त्यसरी सोध्छु म चाहिँ। अब त्यो
अहिलेसम्म कति जति चाहिँ गीत सङ्गीतमा खर्च गर्नुभयो होला, कति जति पैसा चाहिँ डुब्यो होला? अब डुब्यो नै भन्ने हो, लगानी फिर्ता नआए पछाडि त।
होइन, यस्तो छ, हाम्रो युट्युबमा खर्च गऱ्यौँ भन्दैमा युट्युबबाट भ्युज गएन आएन भन्दैमा फेरि हाम्रो अब सिजनअनुसार कार्यक्रमहरू छ नि त, हामीले त्यसलाई पनि त हेर्नु पऱ्यो नि त। ठ्याक्कै भन्न मिल्दैन यति नै भनेर, जे होस् समग्रमा गरिराखेको छ नि त। आज 11-12 वर्ष भयो गीत सङ्गीत, यही गीत सङ्गीत भनेर हिँडिरहेको 11-12 वर्षमा त अब तपाईँ आफै अनुमान लगाउनु न, एउटै गीतमा त्यति खर्च गरिन्छ भने त अब अलिअलि गर्दा त भेटिहाल्छ।
वर्षैपछि एउटा गीतमा 4 लाख भयो भने त 12 चौको 48, 50 लाख जति खर्च भइसक्यो।
होइन, अहिले मैले एक्लै गरेँ, पहिला मैले दाईहरूसँग मिलेर गर्थेँ, अहिले चाहिँ एक्लै मेरो युट्युबको लागि म आफै गर्छु भन्ने हिसाबले गरेँ।
तपाईँ 12 वर्षसम्म यो क्षेत्रमा निरन्तर सङ्घर्ष गर्नुभयो, लागि पर्नुभयो होइन, आफ्नो तन मन धन सबै प्रयोग गर्नुभएको छ, आफ्नो बुद्धि विवेक, कतिको सफल भयो जस्तो लाग्छ नि यो दौडानमा चाहिँ?
खुसी हुनुपर्छ, किनभने म एउटा कलाकार कसरी खुसी हुने भन्ने हुन्छ कि अब कसरी हिँड्नु भएको छ तपाईँले काम गर्दाखेरि एउटा मलमी त कमाइया छ नि त, हो कि होइन? अब अनि मलमी त कमाइया छ नि त।
जिउँदाका जन्ती मर्दाका मलामी।
अब सम्पत्ति भन्ने कुरा त मलाई यस्तो लाग्छ कि अब तपाईँको कलाकार हुने रहर मान्छेको त्यो एउटा भगवान्ले दिएको गड गिफ्ट, त्यसलाई सही ठाउँमा सदुपयोग गर्न सकिएको छ अहिले होइन, लाइभ दोहोरीले। अनि अब यो लाइभ दोहोरी हुन्थेन भने तपाईँको यस्ता पैसा कति जान्थे जान्थे कि, अनि कार्यक्रमहरू फ्याट्टफुट्ट अब सिजनमा हिँडिराखेको छ, नहिँडेको होइन। अनि कसरी काम गर्ने हो भने आफ्नो कर्म हो, यसलाई राम्रोसँग गर्नुपर्छ भन्ने हिसाबले। अब इन्कमकै लागि त हामीले अन्य पाटो अन्य केही व्यवसाय पनि त गरेर बस्न सकियो नि त होइन, गीत सङ्गीतै यहीँबाट हुनुपर्छ भन्ने छैन।
होइन, पैसा मात्रै सफलता होइन, अरू कुराहरू पनि होला नि।
अनि मैले भने त यही त हो, अब सबैले अब हुन्छ नि, अब फलाना छोरी गायिका, अब हाम्रो ठाउँको चेली यस्तो भन्ने एउटा गर्वको कुरा त छ नि त, नाम त छ नि त। म त त्यसैमा खुसी हुन्छु कि,
जस्तो यति धेरै लगानी गरेर गीत नचल्दाखेरि चाहिँ एकदम रोएर बसेका होइन, रातभरि रुनुहुन्छ अरे तपाईँ, हो पीडा हुन्छ अरे मनमा, अनि भुलाउनको लागि रुँदै बस्नुहुन्छ अरे,
म त्यस्ता कहिले पनि रुँदिनँ। म तपाईँले बजारमा सुन्नुभयो हो, म रोए पनि रुममा सुन्छु, तपाईँले बजारमा सुन्नुभएछ।
मैले सुनेको थिएँ कता कता। होइन, अलिकति कलाकारहरूमा पीडा हुन्छ अरे, अनि मनको बह कहाँ पुग्ने भन्दाखेरि रोएर रात कटाउने,
त्यस्तो होइन। अब हामी जतिको परिपक्व मान्छे गीत सङ्गीतमा यत्रो वर्ष खेलेको झेलेको मान्छे त्यो हुँदैन, किनभने आस्था हुन्छ नि, आफूले गरेको काम राम्रो भइदियो हो भन्ने त सबैलाई हुन्छ। तपाईँले केही गर्न लाउनु भने तपाईँले केही आशा बोकेर गर्ने नै हो, हुन्छ नै भनेर गर्ने हो, राम्रो हुन्छ नि।
राम्रो हुन्छ भनेर गर्ने हो सबैले।
इभन त्यो भएन भने पनि अब त्यो रोएर टाउको फोरेर अलिकति कता कता नमजा हुन्छ। किन नमजा हुन्छ भने भयो मलाई त्यो चाहिँ होइन,
तपाईँ रुनुभयो भनेपछि
रोइनँ, मलाई कहाँनिर चाहिँ नमिठो लाग्यो भने यस्तो मान्छे नमिठो कहाँनिर लाग्यो भने चाहिँ आशा चाहिँ धेरै गरेको गीत थियो, राम्रो थियो, मिठो थियो गीत, म आफूलाई चाहिँ राम्रो लागेको।
आशाको आशा निराशा भयो।
त्यस्तो नभनौँ न, फेरि अर्को आशा लाग्ने गीत आयो नि त त्यो पछि,
होइन, कतिपय गीतहरू त पछि कालान्तरमा पनि चलिरहेको रेकर्ड छैन।
त्यो त बिसौँ वर्षपछि चल्छ होइन।
अहिले एकै महिनामा गीत चलेन भनेर हामी आत्तिनुपर्ने अवस्था छैन नि आशाजी।
यस्तो नि त फेरि अब के गर्छ कर्मैले गर्यो, अब तिजको गीत चल्ला होइन, अब फेरि अर्को गीत चल्ला, गाइरहेको छु मैले ब्याक टु ब्याक अर्को गीत गाइरहेको छु, सधैँ रहन्छ मेरो, म कहिले पनि हिम्मत हार, मेरो सास रहेसम्म रहन्छ।
चल्ला, तर तपाईँको निरन्तरता रहन्छ यसमा। भनेको विदेश पलायन हुने त्यस्तो अहिले सपना ठ्याक्कै हालसालै त छैन नि केही नै?
बेला बेला चाहिँ मन भडाङ्ग चाहिँ भइहाल्छ, तर त्यसरी चाहिँ हुँदिनँ।
के छ कार्यक्रमहरूको लागि अहिले त युकेतिर धेरै कलाकारहरू गइरहनु भएको छ, तपाईँ पनि जाँदै हुनुहुन्छ कि के छ अहिले?
अब मैले अहिले एप्लाई गरेको छैन। अब त्यो के के कुरा मिल्दैन तपाईँलाई थाहा छ नि त, कलाकार आउने जाने गर्नुभएको छ, जस मेरो नि अब भइदिएको भए चाहिँ म धेरैचोटि गइसक्थेँ। अब त्यसलाई कसरी बुझ्नुहुन्छ?
ओके, अब अन्तिममा कसले लान्छ र मलाई गीत असाध्यै राम्रो गीत छ, एक टुक्का गीत सुनेर हामी अब अन्तिम अन्तिम चरणमा छौँ, बिदा हुन्छौँ।
फर्किएलान् मेरा लाउरे रहेछन् भनी जिउँदो, फर्किएलान् मेरा लाउरे रहेछन् भनी जिउँदो, कति देखाउँ त्यो ऐनालाई मेरो खाली सिउँदो, कति देखाउँ त्यो ऐनालाई मेरो खाली सिउँदो, कसले लान्छ र मलाई जोबन उर्केर गइसक्यो, आउँछु भनेको लाउरे आएन वर्षौँ दिन भइसक्यो, हाय आएन वर्षौँ दिन भइसक्यो।
ओके, अन्तिममा केही छ भन्नुपर्ने?
धन्यवाद छ। अब सम्पूर्ण मिडिया हेरेर बस्नुहुने सबै सबै लोकदोहोरी पारखी मनहरूमा अब मेरो आफ्नै गीत आएको छ कसले लान्छ र मलाई, आशा बिसी अफिसियल युट्युब च्यानलमा गएर पनि हेर्नुहोला। अरू लाइभ दोहोरीहरू नै हजुरहरूले देख्न हेर्न सक्नुहुनेछ। के कस्तो लाग्छ त्यही नै हो। आज लामो समयपछि फेरि कुराकानी गर्नु पाइयो, पहिलो हो यो, दोस्रो पटक।
दोस्रो पटक।
ओके, दोस्रो पटक फेरि यसरी कुराकानी गर्न पाइयो, फेरि कुराकानी गर्न पाइराखौँ भन्न चाहन्छु। के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। सम्पूर्ण मिडिया हेरेर बस्नुहुने सबैलाई धेरै धेरै धन्यवाद।